भोक लाग्यो? ए भोक लागेको होला। कति बज्यो र? ए 11 बजिसकेको छ। भोक लाग्यो त खाना बनाउने होइन तिमीहरूले?
बुहारी, ए बुहारी, खाना बस्यो न बा, भोक लाग्यो बुवालाई, भोक लाग्यो बुवालाई।
हजुर। किन मैले पस्किनु पर्छ? तपाईँको हात छैन, तपाईँ आफै पस्किने, म त सक्दिनँ।
लौ लौ छोरा, खाना खान आऊ बाबु।
हजुर।
बुहारी कता गइन्?
अहिलेको जमानामा नि यस्तो खाना खाएर बस्छ, न बस्ने ठाउँ गतिलो छ न खाना मिठो बनाएको छ। म त खाँदिनँ, आफूहरू खाएर हुन्छ यो खाना।
ल बाबु खाऊ। हजुर पनि आइसक्यो न तल बसियो, त्यहीँ लिसिन्छ कि लिसियो।
खै खाना म यहीँ खान्छु यहीँ। ल कान्छा खाऊ,
ल बाबु तिमी पनि खाऊ खाना, तपाईँ पनि खाऊ।
खाना मिठो रहेछ।
बुहारीले खाना खाएन बाबु।
अनि खाना यस्तो पकाउँछ त अनि अलि मिठो बनाउनु सक्नुहुन्न?
अब के गर्ने त, जे छ त्यही पकाउने हो। तिमीहरूले मिठो मिठो ल्याएको, मैले पकाउनु त, जे छ घरमा त्यही त बनाएर खानिदिने हो मैले।
अनि मिठो पारेर पकाउनु पर्छ नि त नि।
हेर बाबु, घरमा पाएको यस्तै छ, यस्तै खानु पऱ्यो नि। अब हामीसँग जस्तो छ त्यस्तै खानुपर्छ। अब मिठा मिठा खाने त अब हुनु पऱ्यो के रे, पैसा हुनु पऱ्यो। त्यत्तिकै मिठो मिठो खाने भनेर मात्रै त कहाँ हुन्छ र। खा खा खा, धन्न दिए पनि खानु पाइएछ भन्न बरु। कस्तो अल्छी लाग्यो त नि। एकदम कान्छ तरमा। ल सुतौँ। बुढी ल म त सुतेँ है, तिमीहरू कता कता जाने जा। कस्तो खाएर यहाँ अरल बरल भयो। सुत सुत बाबु सुत सुत।
छोरी पनि कहाँ गई कहाँ गई, बिहानदेखि घरमा नि आउँदिन, खाना खान नि आइन। बुहारी बिहा गरे छोराले कति न सुख होला भन्ठाने थिएँ, बुहारी पनि सरिया, खाना पनि जस्तो पाए त्यस्तो नखाने।
अनि मम्मीले पस्केर दिँदा अनि तिमीले चाहिँ किन खाना माग्नु?
म त सक्दिनँ यस्तो पाखेहरू बस्ने ठाउँमा। जहिले त्यही दाल पकाएको छ, मुन्टा पकाएको छ, कति न मिठो पकाए जस्तो, कति न मिठो पकाए जस्तो।
के गरौँ त हौ, छ नै त्यस्तो। अब
भोलि नै सहर जाने कि नजाने तिमी?
सहर गरेपछि तिमीलाई कसले पाल्छ भन त?
अनि तिमीले पाल्नु नसक्ने भए मलाई किन लिएर आयो त यहाँ? एउटा पाल्नु नसक्ने भए?
ठिकै छ नि त, अलिक हतार नगर। अब साथीहरूलाई फोन गरेर पहिले कोठा सेटल गरौँला। भन्ने बित्तिकै जब कहाँ पाउनु यार।
त्यसो भए आज नै खोज्न लाऊ। साथीले भनिसकेपछि एउटा त्यति केटा मान्छे भएर त्यति जब पनि खोज्न सक्दैनौ तिमी?
ठिकै छ नि त, नआत्याउ न अब बिस्तारै।
नपाए तिमी बसिराख, म त जान्छु, बस्दिनँ।
यो कस्तो,
म त गएँ, म त बस्दिनँ।
अब नरिसाउ न, 2-4 दिन पछि जाने नि त।
के नरिसाउ नरिसाउनी? तिमी भोलि जाने कि नजाने त्यो भन त मलाई।
भोलि होइन के, 2-4 दिन पछि साथीभाइलाई भनेर अब रुम सेटल गर्ने अनि जाने के।
दुई चार दिन, दुई चार दिन, दुई चार दिन भनेको कति भयो? भोलि नै तिम्रो साथीले कोठा खोज्यौ भन। त्यसो भए के नरिसाउनी?
नरिसाउ न भने नरिसाउ के, सेटल गर्नु पऱ्यो नि त रुम, भन्ने बित्तिकै कहाँ हुन्छ।
त्यसो भए भोलि नै मिलाउ, साथीहरूलाई फोन गर अहिले।
चिन्ता नगर है,
ल म 4 दिनसम्म बस्छु त्यसो भए।
2-4 दिनमा हामी जान्छौँ।
ल त्यसो भए 4 दिनसम्म कोठा खोज्नुपर्छ, अरू कुरा म जान्दिनँ है।
अब बिहे गरिहाल्यो, के गर्ने होला, कहाँ जाने होला? काठमाडौँतिर चिनेको साथीहरू पनि कोही छैन। बेकार बिहे गरिएछ सहरिया केटी, बर्बाद हुने भयो मेरो जीवन। सधैँ घरमा झगडा, के गर्ने होला?
घरमा छोरी बुहारी भए पनि के गर्नु र, घर फोहोर यही हो, कुचो पनि मैले बार्नुपर्छ, सबै काम मैले गर्नुपर्छ। के के चाहिँ गर्नु खै, म एउटी बुढीले कता भ्याउनु कता नभ्याउनु। अरे शिव, दिक्क लागिसक्यो घरको पारा देखेर।
मम मम कहाँ जानुभयो? भोक लागेर कस्तो भएको छ, खाजा छैन।
तँलाई बिहानदेखि कहाँ गएको थिइस्? खाना खानु पर्दैन तँलाई? अहिले भोक लाग्यो तँलाई?
साथीहरूसँग भिउटातिर गएको नि घुम्न, अनि
अब यस बेलासम्म घुम्न पाएपछि खाना परेन, बिहानको खाना छ त्यही त तर खाउ जाऊ भित्र गएर।
खाजा दिनु, म खाजा खाने हो।
ल हिँड, बिहानको भात छ त्यही खा।
ओहो पानी पो परेछ। ल हेर आँगन पनि बराले छैन त, सबै ठाउँ फोहोर छ त। बुढे होइन, छोरी पनि कता गई गाँठे, बुढी पनि कता गई, कोही पनि छैन त घरमा।
यहीँ छु, यहीँ छु, कतै कराउनु भएको, यहीँ छु त।
हेर त यस्तो फोहोर है, जहाँ गोल बनाएर बसेछ गाँठे। अलिकति बराल्नु पर्छ, सरसफाइ गर्नुपर्छ। के भएको तिमीहरूलाई?
अब म एउटी बुढीले कति गरौँ कता गरौँ? हजुरका छोरा पनि हजुरले सानैदेखि मत्ताएर राख्नुभयो, बुहारी ल्याएर अहिले मेरो कुरै सुन्दैन। छोरी भनाउँदी कहाँ गयो कहाँ गयो, बिहानदेखि घरमा छैन। हजुरले पनि गरे हुन्छ क्यारे,
यिनीहरूकै किचकिचले मैले कहिले के गर्छु भन्ने कुरा यिनीहरूलाई म देखाउँछु के। यिनीहरूले खुब गरिराखन् नि अहिले, कोही एकातिर बाङ्गे छ, के भयो खै।
के गरिसिन्छ गरिसिनु त। अब मैलाई देखिसक्यो, सबैको खेत रोपिसके, बर्खा लाग्यो, हाम्रो खेत रोप्ने सुरसार पनि छैन होइन। बुढो यसपाला के भयो हजुर, किन चुप लाएर बस्यो भने?
अब जे काममा नि मै जोतिनुपर्छ, तिमीहरूलाई अब भनेर लाग्दैन। ऊ त्यत्रो छोरा बुहारी छ, छोरी पनि छ, तिमीहरूले गरे पनि त हुन्छ। अब मै मात्रै नारिनु पर्ने रे काममा फेरि। अब के
सुन्नु पर्यो नि, ऊ छोरा एकतिर बुहारी एकतिर गर्नु।
बाबा मम्मी के कुरा गर्दै हुनुहुन्छ?
अब के कुरा गर्नु बाबु, यी सबै खेत बाँझै छ, सबैको रोपिसके, हाम्रो यस्तै छ, तिमीहरू भने सुन्दैनौ, तिमीहरू कहाँ जानु लाग्यो फेरि?
कहाँ जानु लाग्यो फेरि यो मान्छेहरू फेरि?
ब्याग झ्याग बोकेर हिँड्यौ त।
तपाईँको बुहारी गाउँमा बस्दिनँ भन्छ, अब सहरतिर लानु लागेको अरे।
ल अब बर्खा मासमा घरमा यत्रो काम छ, लथालिङ्ग छ, तिमीहरू के हो त अनि झन् हुर्किया छोरो यसरी हिँडेपछि म बुढीले कसरी गर्नु, तेरो बाबुले कसरी गर्नु?
मान्दै मान्दैन मम्मी।
हेर बाबु, अब त त्यो बुहारी पछि नलाग, हेर राम्रोसँग भनेको सुन। अब हामीलाई यही गाउँमा गरेको थियौँ, पुगेको थियो, यत्रो घर बनायो, तेरो आमा बस्यो खायो, अब तिमीहरू पनि यता ठुला भयो,
खै ड्याडी मम्मी, अब तपाईँको बुहारीले नै मान्दैन, के भन्ने मैले।
तिमी पनि अब अहिले भर्खरको छौ, तिम्रो बुद्धि छिप्पे छैन। अब तिम्रो आमाले पनि दुःख गरेकै हो।
नै म त सक्दिनँ बस्न यस्तो गाउँमा, न खान मिल्छ टाइममा, न मिठो छ, जहिले त्यही भात पकाएको छ, त्यही दाल मुन्टा पकाएको छ।
ल
यस्तो गाउँमा म त बस्न सक्दिनँ, म त जाने हो अझै।
त्यसै पो झर्किन्छ त।
ल म चाहिँ यो घरमा बस्न सक्दिनँ, तपाईँ जाने हो के गर्ने हो? आउनै जाने भयो, म चाहिँ बस्दिनँ यस्तो घरमा।
ल के तालको मान्छे, जा जा राम्रोसँग जा, पछि थाहा पाउँछस्। के गर्ने त नि, अब हामीलाई राम्रो मानेनन् के अरे, अब गए, अब के भन्ने त नि म।
यो सब हजुरले गर्दा भएको हो के?
बाबा मम्मी के गफ हुँदैछ हजुरहरूको? दादा भाउजू खै
गयो नि अब,
के हुनु नि, गयो बुहारी लग्यो गयो।
कहाँ जानुभयो?
अब यहाँको भात पचेन, यहाँको भात मिठो भएन रे, अब उता सहरतिर राम्रो राम्रो खान पाउँछ रे, उतै गयो नि।
गयो तेरो दाइ बुहारीको पछि लाएर।
ए अब दादा भाउजू सहरबाट आएको भाउजू हुन्छ। ल म नि गएँ साथीहरूसँग, साथीले बोलाइरहेको थियो।
यो त सुन, त पनि यत्रो ठुलो भइस होइन, तँलाई पालिराले हामी हुर्कायौँ। अब आमा छोरी भएर राम्रोसँग काम गर्ने, घर व्यवहार राम्रोसँग सम्हाल्न पर्यो।
होइन मलाई उता साथीले बोलाएर चाहिँ पछि कुरा गरौँ, म पनि जान्छु है।
साथी साथी भन्दै हिँड्दै गर्ने, यही गर्नाले त बिग्रेछ नि। छोरीलाई राम्रोसँग तल लगाएर राख्नु पर्यो नि त।
मम्मी बाबालाई भन्नु न म जान्छु साथीसँग घुम्न एकछिन।
ल जा जा जा, छोरा गयो त केही भएन, अब त जानी नै
म गएँ पछि कुरा।
यो सबै हुनु तिम्रो कारणले हो कि, बुझ्यौ?
जा त, ल जा। हो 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 हो, मेरै गल्ती हो, भइहाल्यो नि त, मेरै गल्ती हो,
छोरालाई राम्रोसँग सम्झाउने, छोरी अब आफ्नै तालमा छ, के भन्ने, कोही राम्रो छैन, दिक्क मात्रै लाग्छ मलाई त।
भइहाल्यो नि त।
कोही छैन त यार। आज यसो चिसो चिसोमा तातो तातो गराउनु जाने प्लान थियो, के चाहिँ गर्ने होला त, एक्लै भयो त। कसले फोन हान्यो फेरि? फोन चाहिँ हानेछ है। हेलो,
कता हो तपाईँ आजकल?
म त घरमै छु, कहाँ हो कहाँ हो? हेत्तेरिकी यार, म आज यहाँ पर्खिरहेको छु, कता हो? जाने भने होइन र?
आउनु न आउनु, आज जो सोलमारीतिर जाउँला हामी।
जानुपर्छ है, त्यो साइली छ नि, मलाई लास्टै मनपर्छ यार त्यो यार, पुरा मनपर्छ मलाई यार।
ए ल ल आउनु।
आज गएर यसो साइड साइड हान्नुपर्छ नि बुढा फेरि।
हुन्छ हुन्छ आउनु।
अँ ल ल ल, आज चाहिँ केही होला जस्तो छ, गर्छ केटोले गर्नलाई त। बुढी पो कता गई? बुढी, ए बुढी, कहाँ दिउँसै ढोका थुनेर बसेको छ।
हजुर हजुर, कति
ल म चाहिँ अब हेर पारीसम्म जाने काम छ, थोरै थोरै काम छ, राम्रोसँग बस्नु है।
हजुर,
म चाहिँ लाग्यो अब घर उतातिर।
चाँडो आएछ है बेलुका।
ल म हिँडेँ अब। अँ यार के छ यार, मेरो नि ठिक छ।
हो हो सब ठिक छ। हजुरको के छ हालखबर?
आज त जाने नि, यस्तो चिसो चिसो भइरहेको यार, यसो डबाका हान्ने यताउता।
औ आज जाऊँ न। हुन्छ हुन्छ।
त्यो थियो नि यार एउटा के, त्यसलाई आज पट्याउनु पर्छ है बुढा है, जसरी नि मिलाउनु पर्छ यार, पुरा मनपर्छ यार मलाई त लास्टै यार।
ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ। हो र?
अनि यार जाम है, जाऊँ न त यार।
ए हुन्छ ल।
ओहो साइली कता हो यस्तो ज्यान मारेर रूप लिएर तिमी?
ओहो,
ऊ त्यहाँ मासतिर अलिकति काम थियो अनि जान लागेको।
कति राम्रो भएको आज भोलि झन् तिमी।
ए तपाईँ त जहिले नि त्यस्तै बोल्नुहुन्छ।
आउँछ नि यिनीहरूलाई, अनि यिनीहरूलाई भेट्ने बाहनामा तलतिर जाने थियो, यिनी बाटैमा भेट भयो, अब के तल जानै परेन नि।
आज त साइली भेट्न जाऊँ भनेको, आज साइली त बाटैमा भेटेको छ।
ए जहिले पनि जिस्किनुहुन्छ तपाईँहरू। म मासतिर काम थियो, एकछिन निप्टाएर अनि घरतिर जानु पर्ला भट्टी खोल्नु।
र एकछिन बसेर कुरा गर्ने हुन्थ्यो कि गाँठे।
कहाँ बाटोमै बस्छ नि त, यस्तो हिलो छ।
यस्तो हिलोमा कसरी आयो त नि तिमी? चिप्लिँदै अब लड्क्यो होला यति राम्रो मान्छे, फेरि
लडे लड्छ नि, अब के गर्नु, काम भएपछि जानु परिहाल्यो। मलाई ढिला भयो, म चाहिँ जान्छु है।
एकछिन बस्न पाए नि हुन्थ्यो कि कुराकानी गर्ने।
ए कहाँ बाटो यस्तो पानीको छेउमा कहाँ बस्छ र, म कहीँ पानी पर्न ला।
ए ल ल ल, हामी पनि तलसम्म गएर आउँछौँ, फेरि भेटौँ ल है साथी।
ल ल ल, हस् हस्
ल
छोरो पनि कहाँ गयो? आइपुग्नु भयो तपाईँ?
आयो त, देख्दैन र गएको थिएँ नि अब परतिर साथीहरूले बोलाएको थियो, गएँ आएँ।
कहाँ जानुभएको थियो बिहानदेखि यसोसम्म? खुबै घुम्न पर्दो रहेछ तपाईँहरूलाई।
के भन्छ ठुल्ठुलो स्वर पो लगाउँछन्। तिमीहरू यत्रो यो बाघले खाइ नसक्ने मान्छेहरू के गर्ने?
बोल्नु त
बाहिरतिर बाहिर बाहिर कत्रो व्यवहार मिलाउनु पर्छ, तिमीलाई के थाहा छ? त्यत्तिकैमा रिसाउँछ त नि मान्छे नि, के हो के हो।
कस्तो रहेछ छोरीको घरीमा, रुँदै रुँदै पराईको घरीमा, गमलामा जाई म त जान्छु बसाइ, गमलामा जाई म त जान्छु बस।
ए भाउजू नमस्ते।
नमस्ते बाबु।
होइन के घाँस काटिरहनु भएको छ? उहाँ घरमा पार्टी गर्नु पर्ने आज।
के भन्नुहुन्छ बाबु पनि? के को पार्टी छटाउनु भयो क्या आज हजुर पनि?
ल छोरो भए सहर गएको भए पार्टी चाहियो।
ए बाबु तपाईँ पनि अब
अनि साँच्ची भाउजू आज त तपाईँको घर सघाउने मान्छे आउँदै हुनुहुन्छ क्या रे?
के भन्नुहुन्छ, नचाहिने कुरा नगर्छ हजुर पनि।
ल भट्टीको साउनी बोकेर आउनु भएको छ अरे त, तपाईँलाई काम सघाउनु लिएर आउँदै हुनुहुन्छ अरे।
ओ हावा कुरा नगर्नु, तपाईँ कहाँबाट यो कुरा आयो तपाईँलाई?
अहिले हावा कुरा होइन, अहिले घरमा दाइले लिएर आएपछि नि अनि थाहा पाउनुहुन्छ।
के नचाहिने कुरो गर्नुभयो हजुरले?
ल भर्खरै रियलमा देखेको सुनेर आइरहेको छु क्या तपाईँको।
साँचो हो यो कुरो के हजुरले साँच्चै भन्नुभयो यो कुरो?
हो त नि, मैले भर्खरै सुनेर आएको हो। अब पत्याउनु हुन्न नि, अहिले एकछिन घरमा सुन्नुहुन्छ। ल भाउजू म त अहिले हतारमा छु, म चाहिँ लागेँ है।
अब आज गयो, अब आज यही हैँसाले गएर घरमा गएर काटिदिन्छु आज मैले त्यसलाई।
हेर अब यही हो, आइदियो होइन, अब घरमा राम्रोसँग गर्ने हो, बस्ने हो, खाने हो, तिमीलाई सुखै हुन्छ। हेर राम्रो घरमा पऱ्यो।
सुख एकदम।
के हो यो पारा? के हो यो? के सुन्दैछ यो कानले आज? के हो पारा?
होइन उहाँ को हो?
के हो?
कोही होइन, कोही होइन,
होइन उहाँ को हो?
के हो?
केही होइन बाबा, केही होइन,
के हो? को? तैँले मलाई सोध्ने म को भनेर? बुढी हुँ म उसको।
केही होइन, केही होइन, केही होइन।
राम्रोसँग हेर यहाँ, हेर यहाँ, उसकै पोते लगाइरहेको छु, हेर यहाँ।
अँ बुढी हो मेरो बुढी, तिमी पनि बुढी हो, चुप लाग,
यी के देखेर आइस?
तपाईँले त मलाई किन ढाँट्नु भयो नि?
जे भयो भइहाल्यो, चुप लाग न, चुप लाग। अब
के को चुप लाग?
चुप लाग्दिनँ म।
को यो नखर मौली को लिएर आएको यो?
गाउँलेले सुन्छ, गाउँले सुन्छ,
के को गाउँले सुन्दा तिमीलाई गाउँलेको अगाडि यत्रो सानी लिएर आउन लाज भएन?
सानो सानो स्वरले बोल के,
के कमी थियो तिमीलाई मसँग?
तपाईँ त्यसो नगराउनु न दिदी,
घरमा छोरा छ, छोरी, बुहारी सबै छ, के
हल्ला गरेर नबोल न,
तपाईँ त्यसो नगराउनु न दिदी।
नबोल? तपाईँलाई जब संसारको लाज लागेन भने अहिले मेरो अगाडि लाज लाग्यो?
मिलेर बस भन्दैछु, करा छ करा छ,
के को करा?
दिदी
के को करा? के को करा?
तिमी चुप लाग्न, पड्काइदिन्छु गालामा।
के को चुप लाग्यो? यसलाई अहिले भन्नु,
अनि कुरा बुझ्नु छैन के छैन, चुप लाग्यो के, चुप लाग।
तपाईँ मलाई विश्वासघाती गर्ने, तपाईँले जेठी छैन यताउति भन्नुभयो,
तिमीलाई पाले भयो, खाना दिए भयो, यत्रो खेतबारी छ,
के को पाल्ने? के को पाल्ने यो घरमा?
त्यसो हुन्न। अह
चिन्ता नगर, कसैले टेन्सन नगर,
यसलाई यो घरको भित्र छिर्न दिन्छु रे भने मैले
हुँदैन हुँदैन,
हल्ला पनि नगर।
जानेको छु।
हेर यत्रो बवाल गर्नु कामै छैन।
मैले किन हल्ला गर्दिनँ?
हेर छ बाबा, छ छ छ,
मेरो अधिकार छ, मेरो अधिकार छ, मेरो छोरा छ, बुहारी छ,
मलाई पनि ल्यायो नि त।
तिम्रो पनि छ, तिम्रो पनि छ, दुइटैलाई म मिलाएर राख्छु कि भयो भयो, टेन्सन नगर ल।
यो गाउँले सबैले चिन्छ। यसलाई अहिले भर्खर निकाल्ने कि ननिकाल्ने?
हुँदैन हुँदैन, कतापि हुँदैन यो। तपाईँले त मलाई विश्वासघात नै गर्नुभयो नि, यस्तो गर्नुहुन्छ?
हुन्छ कि, हुन्छ हुन्छ हुन्छ, तिमीले कुरा बुझ न,
म एक्लै छु यताउति भन्नुभयो,
तपाईँलाई यो नखर मौली चाहिन्छ कि म चाहिन्छ ल भन्नु?
चाहिन्छ कि दुइटै चाहिन्छ, चुप लाग न।
किन चाहिन्छ दुइटै? बुढेसकालमा आएर तिमीलाई लाज लाग्दैन दुइटा दुइटा सुहानी लिएर आउनलाई?
कति चर्को स्वरले बोलेको भने
तपाईँलाई दुईटा बिहा गर्न लाज लागेन, मलाई बोल्न लाज लाग्छ?
तपाईँले पहिला भन्नु पर्ने नि त।
होइन, भयो के भयो भयो, छोडिदेऊ छोडिदेऊ।
खुरुको एक मिनटमा यसलाई गेट आउट गर्ने कि नगर्ने पहिला भन्नु।
दिदी नकराउनु, मिलेर बसौँला नि त,
के को चुप लाग्ने? के को मिल्ने?
गाउँले सुन्यो भने के भन्छ, हे कस्तो हल्ला गरिरहेको
त मेरो घरमा आएर मसँग मिल्ने तँलाई न्याक्दिनँ मैले अहिले।
मिलेर बसौँला नि त दिदी।
भनेकै सुन्दैन गाँठे।
के को मिल्ने? के को मिल्ने?
अब मेरो पनि
मेरो
भयो के
जिन्दगी बर्बाद
घरमा
भयो भयो भयो,
भइहाल्यो।
आएर त मिल्ने कुरा गर्छस् त। गयो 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 गयो।
नचल नचल, तिमी यता जाऊ जाऊ जाऊ, तिमी उता बस,
हजुर हजुर हजुर, मेरो अगाडि आउनु।
कराउँछ बा त्यत्तिकै।
के को गराउनु?
बुढेसकालमा के दिन देख्नु पर्यो नि मलाई, म किन यो दिन देख्नु पर्छ, पहिला मरिदिउँ म। मैले के पाप गरेँ यो दिन देख्नु पर्यो मलाई।
जेठी, जेठी, नरौ न, नरौ, यता हेर त, यता उठ न, उठ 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 बा, उठ।
नसुन्नु, मलाई पर्दैन सुन, म सुन्दिनँ, म सुन्न पनि सक्दिनँ अब।
सुन न मेरो कुरा सुन, जे हुनु भइहाल्यो, अब छोडिदियो क्या तिमी कुरालाई, बितेको कुरालाई गरेर के फाइदा छ र होइन? न तिमीलाई फाइदा छ न मलाई फाइदा छ। सुन मेरो कुरा सुन बा, अब नरौ नरौ, धेरै रुन हुन्न होइन, आफै कमजोरी हुन्छ, त्यस्तो केही होइन।
होइन, कहाँ जानु भएछ तपाईँ? फेरि जेठी छ आएर टाँसिनु भयो तपाईँ।
तिमी बस त, बस बस बस, कुरा गरौँ न।
बस्दिनँ म। पहिला चाहिँ कति खुसी दिन्छु यताउति भन्नुभयो, त्यो खेत छ अरे, त्यो घर छ अरे, अहिले चाहिँ मलाई यस्तो घात गर्ने तपाईँले, यस्तो गर्न हुन्छ?
अब दुइटैलाई माया गर्छु त भनेकै छु त, तिमी टेन्सन नगर कान्छी, आऊ आऊ बस बस त पहिले, बस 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 न,
बस्दिनँ, तपाईँको जेठीलाई फकाएर बस्नु।
मलाई मारेर यो दिन देखाएको भए पनि हुन्थ्यो।
नर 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 नर, चिन्ता नगर कि एक छारी दुईवटा सबैको हुन्छ हेर, मेरो मात्रै होइन, सबैले दुईवटा बिहे गर्छन्।
बिहा गर्नु नै रहेछ मलाई किन यो बुढेसकालमा। यो गाउँलेले मलाई के भन्छ अब?
सबभन्दा मिल्नु कुरा ठुलो कुरा हो कि मिलेर बसौँला खाउँला, त्यत्रो खेतबारी छ, मिलेर खाए जस्तो अरू केही पनि हुँदैन हेर, टेन्सन नगर, टेन्सन नगर, बस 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 न, बस बस।
म मिल्न सक्दिनँ अब बुढेसकालमा, म कोहीसँग मिल्न सक्दिनँ, म मिल्न सक्दिनँ। तपाईँलाई उहीसँग खुसी हुन्छ, तपाईँ उहीसँग बस्नु, म बस्दिनँ।
यो दुईवटा बिहे गर्न पनि साह्रो टेन्सन पो हुँदो रहेछ। बुझ्नुभयो नि, कसैले पनि बहुविवाह नगर्नुहोस्, नत्र भने यो कथामा जस्तै घटना तपाईँहरूको जीवनमा पनि घट्ला।